अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूले स्वतः स्थायी गर्न दबाब दिँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धर्ना दिन सुरु गरेका छन्। स्वतः स्थायी गर्नुपर्ने मागसहितको ज्ञापनपत्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई बुझाउन आइतबार मन्त्रालय पुगेका उनीहरूले मन्त्रीसँग भेट्न नपाएपछि मन्त्रालय अगाडि नै धर्ना दिन सुरु गरेका हुन्। 30 वर्षसम्म सरकारी सेवा गरेका आफूहरूको मागलाई सम्बोधन गर्न सरकार तयार नभएपछि मन्त्रालय अगाडि नै धर्ना दिन बाध्य हुनु परेको अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घका उपाध्यक्ष कुमार राउतले जानकारी दिनुभयो। उहाँले आफूहरूको माग सम्बोधन नभएसम्म सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो।
प्रत्येक दिन 1 घन्टा सामान्य प्रशासन मन्त्रालय घेराउ र हामी बढाउँदै जानेछौँ। देशव्यापी रूपमा हामी छठ सिद्धिएपछि हामी मर्न पनि हामी तयार छौँ। यदि हाम्रो रोजगारी ग्यारेन्टी गरिँदैन भने हामी जेसुकै गर्न पनि हामी पछि पर्ने छैनौँ। हामीलाई कसै केही डर छैन, किनभने हामी 30 वर्ष काम गरेर हामीलाई 3 महिनाको पैसा दिएर हामीलाई घर पुग्न छ भने सिंहदरबार अहिले आगो बाल्न मात्रै होइन, जे जे गर्ने हामी तयार छौँ। देशव्यापी रूपमा सामान्य प्रशासन मन्त्री यही हुँदा हुँदा हामीलाई या चाहिँ दुनियाँ चाहिँ चाकरी गर्नेलाई म टाइम दिनुहुन्छ, हामी यत्र 20 वर्ष काम गरेका मान्छेहरूलाई 2 मिनट हामीलाई टाइम दिन सक्नुहुन्न। तपाईँहरू तयार हुनुहोस्, हामी सातै प्रदेशमा छठ पछाडि हामी आन्दोलन घोषणा गरेर यदि हाम्रा समस्या समाधान भएन भने हामी कुनै पनि हालतमा हामी पछि हट्ने छैनौँ। मर्नुपर्छ भने मर्न हामी तयार छौँ।
अस्थायी करार तथा ज्यालादारीमा काम गरिरहेका कर्मचारीहरूले स्वतः स्थायी गर्ने आफूहरूको माग सम्बोधन गर्नुको साटो सरकारले स्वैच्छिक अवकाशको प्रस्ताव ल्याएकोमा आपत्ति जनाउँदै आइतबारबाट दैनिक 1 घण्टा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि धर्ना दिन सुरु गरेका छन्। उनीहरूले आफूहरूको माग सम्बोधन नभए छठपछिबाट देशभर आन्दोलनको कडा कार्यक्रम सञ्चालन गर्ने घोषणा पनि गरेका छन्।